टोलमा, तम्रो घरमा, तम्रो गाउँमा त्यो मान्छे झोला बोकेर भोट माग्दा छ अहिले। बालेन शाह प्रधानमन्त्री भयो भने भोट माग्न पाउने हो कि मास्टरी अद्दु पर्यो कि राजनीति अद्दु पर्यो कि घरै बस्नु पर्यो? यो एक इक्जाम्पल हो, यो शिक्षाको लागि इक्जाम्पल हो। सरकारी स्कुल बलियो हुनुपर्छ। जनताका छोरा पढ्ने बेला सरकारी स्कुल हो, प्राइभेटमा त कोही पढाओस् न, अमेरिका पढाओस्, युरोप लैजाओस्, कहीँ पढाओस्, सरकारी स्कुल निको हुनु पर्यो। स्वास्थ्यमा तपाईँलाई थाहा छ, 98वटा औषधि फ्री पाउँछ। हामीले पाएका छौँ फ्री औषधि, हामीलाई थाहा छ ती सब औषधि पाउने हो। यो देशमा सुशासन हुने हो, यो देशमा उद्योग हुने हो, रोजगारी हुने हो, बाहिर भएका मान्छेहरू बिस्तारै आउने हुन्। आशाको त्यो भने त्यो हो। बालेन शाह, रवि लामिछाने यो देशका आशा हुन्, भरोसा हुन्। अब यी जो प्रतिशोध साधेका यीहरू अब 15-16 दिन छ, भोट हो, भोट हो, यो मत हो। यिनीहरूले सधैँ थाहा पायो त्यो मतको भेल्यु, त्यसको मूल्य थाहा पायो। यिनले vote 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 collection गर्यो, सरकारमा गयो, सत्तामा गयो, अत्याचार गरे, काम गरेन। यिनीहरूले के काम गरे भने, म बझाङ जन्मे हुँ, डडेलधुरा हो मेरो घर, नागरिकता डडेलधुरादेखि चाहिँ यहाँ लालपुर हो, पछिल्लो 20 वर्ष काठमाडौँ हो। म बझाङबाटै प्लेन चढेर मजगाउँ आएको थिएँ, महेन्द्रनगर जन्मेर। मेरो बुवासँग म दिल्ली जाने बेला दिल्लीमा भारतमा बसमा कोचाकोच हुन्थ्यो बच्चा।